हजुरलाई त्यो साइन्समा के मन नपरेको? म्याथ्स न म्याथमेटिक्स?
साइन्स हो। मैले त्यो साइन्सबाट चाहिँ के थाहा भन्दा म्याथमेटिक्स नै। म यतापट्टि अब म त्यो सेकेन्ड थर्ड ऱ्याङ्कको थिएँ होइन, अब एसएलसीमा पनि राम्रै स्टुडेन्ट थिएँ, म फर्स्ट सेकेन्ड नै थिएँ होइन। तर जब मलाई त्यो अप्सनल म्याथ्स आयो, त्यसो एउटा मान्छेको दुईवटा खालको ब्रेन हुँदो रहेछ भन्ने जस्तो लाग्यो क्या मलाई, अहिले पनि लाग्छ। एउटा चाहिँ यो म्याथमेटिकलहरू हाई एडभान्स लेभलको म्याथमेटिक्सहरू कम्प्रिहेन्ड गर्ने, अर्को भनेको सोसल साइन्सहरू होइन, फिलोसफीहरू त्यो कम्प्रिहेन्ड गर्ने, दुई टाइपको ब्रेन हुन्छ कि जस्तो लाग्यो कि। जब त्यो अब टुवेल्भमा आउँदा इलेभेनमा आउँदाखेरि त फिजिक्स त एकदम एडभान्स हुँदो रहेछ, त्यो म्याथमेटिक्सहरू मेरो त्यति त्यो डेरिभेटिभ एन्टिडेरिभेटिभ मैले बुझ्दै बुझिनँ कि। त्यहाँदेखि थाहा भयो। अनि पछि त अब अलिकति मेहनत गरियो टुवेल्भमा आएर चाहिँ, तर त्यतिखेर मलाई रियलाइज भएको थियो त्यो मान्छेको ब्रेन पनि दुई टाइपको हुँदो रहेछ। त्यो मलाई चाहिँ म्याथमेटिक्स नै गाह्रो लाग्यो अब खासमा चाहिँ।
यो इन्ट्रेस्टिङ नि अमित दाई, धेरैजनाले, मैले पनि साइन्स नै पढेँ अझ, फिजिक्स पढेँ, कम्प्युटर साइन्स पनि पढेँ। अनि त्यति बेला पनि मलाई यो नेरेटिभ नै थियो, त्यो साइन्स पढेको भनेपछि त राम्रो हुन्छ नि, झन् ल पढ्न आऊ भनेर भनिन्थ्यो। अब हुन त अहिले लकै पढाइ हुन्छ प्लस टूमा होइन, अनि ह्युमेनिटिज पढेका साथीहरू पनि टन्नै हुनुहुन्छ क्लासमा हामीसँग। तर यो इन्ट्रेस्टिङ नेरेटिभ नि अहिले पनि सुनिन्छ कि साइन्स पढेको भनेपछि त ल तिमी लमा आयो भने तिमीले राम्रो गर्छौ। मेरो क्लासमा साथीहरू हुनुहुन्छ जसले चाहिँ एमबिबिएस तयारी गर्नुभयो, अनि एमबिबिएसमा चाहिँ they did not have luck, अनि त्यसपछि चाहिँ यता अब एमबिबिएस भएन भने चाहिँ बरु म ल पढ्छु भनेर चाहिँ आउनुभएको साथीहरू पनि हुनुहुन्छ होइन। So from white coat to black coat भन्ने त्यो एक दुईजना साथीहरू हुनुहुन्छ होइन आफूलाई। सो त्यो कन्टेक्समा पनि एकदम इन्ट्रेस्टिङ लाग्ने मलाई चाहिँ।